यहाँहरूलाई मेरो अर्को भिडियोमा। आज हामी पाटन कृष्ण मन्दिरको बारे चर्चा गर्नेछौँ। यसअघि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन दबाउनुहोला। पाटन क्षेत्र बिहारको लागि निकै प्रसिद्ध रहेको छ। यहाँ किराँतकालमा ठूलो सहर रहेको कुरा पनि इतिहासमा लेखिएको छ। यहाँका कलाकृति तथा ऐतिहासिक नमुनामध्ये पाटन दरबार क्षेत्रमा रहेको कृष्ण मन्दिर अत्यन्तै आकर्षणको भूमि बनेको छ। 21 गजुरयुक्त यस मन्दिर ढुङ्गै ढुङ्गाले बनेको छ। यो मन्दिर पूर्वपट्टि पाटन दरबारपट्टि फर्केको छ भने यस मन्दिरको बीच तथा बिमहरूमा महाभारत र रामायणका कथाहरू उत्कीर्ण गरिएको छ, जुन निकै नै सुन्दर छ। यस मन्दिरको ऐतिहासिक बारे कुरा गर्ने हो भने यसको निर्माण 16औं शताब्दीमा 1687मा भएको हो। राजा सिद्धि नरसिंह मल्लले आफ्नो सपनामा भगवान श्रीकृष्ण सपनामा आई दरबारपट्टि फर्की उभिरहेको देखे। यो देखेपछि सोही स्थानमा दरबारपट्टि फर्काई उनले कृष्ण मन्दिर बनाउन लागेको कुरा विभिन्न ठ्यासपुहरूमा पाइएको छ। भुइँभन्दा 3 तह माथि पेटीमा रहेको यस मन्दिर अगाडि गरुड नमस्कार मुद्रामा देखिन्छन् भने यस मन्दिरको मूल गन्धकुटिया मूल देवता भने दोस्रो तल्लामा रहेको छन्। भर्याङ चढेपछि वरिपरि बरन्डा रहेको र 10 अवतारका मूर्ति वरिपरि छन्। यस प्रथम तल्ला या भनौँ यसको भुइँ तल्ला खाली छ भने माथिल्लो तल्लामा भगवानको मूर्ति छ। यहाँ राधा कृष्णको मूर्ति नभई श्रीकृष्ण र सत्यभामाको मूर्ति रहेको छ। दोस्रो तल्लामा शिवलिङ्ग र तेस्रो तल्लामा बौद्ध देवता पद्मपाणि लोकेश्वरको मूर्ति रहेको छ, जुन यसको एक अनुपम नमुना हो, जहाँ एकै ठाउँमा शिव, विष्णु र बुद्धको मूर्तिले धार्मिक सहिष्णुता देखाउँछ। यस मन्दिरको सबै चिज ढुङ्गाको भए तापनि गजुर भने धातुको रहेको छ र ढोकामाथि पनि शिवलिङ्ग देख्न सकिन्छ। यस मन्दिर बनाउन राजाले भारतको मथुराबाट कलाकार ल्याएको थिए भने उहीँकै प्रभाव पारी मथुराका जस्तै शिखर शैलीका मन्दिर बनाउन खोजे, तर भारतीय र नेपाली कलाकारको मिश्रणले यस मन्दिर शिखर शैली मन्दिर नभई तल्ले शैली, गुम्बद शैली र शिखर शैली तिनटै शैलीको मिश्रित रूपमा एक अनुपम नमुना बन्यो। मथुराको झैँ शिखर मन्दिर बनाउन खोजे पनि नेपालीपनले यो प्रसिद्ध र एकदम उत्कृष्ट देखियो। यसको प्रसिद्ध सबैतिर फैलिएर यस मन्दिर बनेको देखि यस मन्दिर बनाएर सिद्धि नरसिंहले कोटी होम गरिरहँदा कान्तिपुरका राजाले प्रताप मल्लले आक्रमण गरेका थिए, तर प्रजा र सैनिक सबै भई मिली उनलाई हराए भन्ने कुरा ठ्यासपु र साहित्यिक स्रोतमा मजाले देख्न पाइन्छ। यसको प्रसिद्ध तथा उल्लेख मन्दिरहरू बारम्बार जीर्णोद्धार भएको पाइन्छ। आजको लागि धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सब्स्क्राइब गर्नुहोला। धन्यवाद।